आज बिहान 5:10 को वेदर चाहिँ यस्तो छ, मसिनो मसिनो पानी पनि परिरहेको छ यहाँनिर। पानी पर्ने सिजन भएको हुनाले मसिनो मसिनो पानी चाहिँ परिरहेको छ। आज चाहिँ बिहान बिहानै हामी मन्दिर जाने भनेर चाहिँ यहाँ साथीहरूसँग चाहिँ सल्लाह भइकन यहाँ पर्खिरहेको छु मैले चाहिँ। पानी पर्दैछ, मसिनो पानी पनि पर्दैछ, सिमसिम पानी पर्दैछ। आजको वेदर चाहिँ यस्तो छ। नमस्ते, गुड मर्निङ हजुर सबैजनालाई। हजुर सबैजना आराम कुशलै हुनुहुन्छ होला। आराम कुशलको पनि कामना गर्दछु। आज चाहिँ हामी बिहानै गणेश मन्दिर जाने भनेर चाहिँ यहाँ तयार भइरहेको छु। मैले साथीहरूलाई पर्खिरहेको छु। हजुरलाई पनि आज साउन 1 गते साउने सङ्क्रान्तिको धेरै धेरै शुभकामना छ। सबै मेरो युट्युब फ्यामिलीहरू, देश विदेशमा सबै रहनु भएको सबै आफन्तहरू, मेरो परिवारहरू र युट्युब फ्यामिलीहरूलाई आज साउन 1 गते साउने सङ्क्रान्तिको धेरै धेरै शुभकामना दिन चाहन्छु। आज चाहिँ हामी बिहान बिहान चाहिँ मन्दिर जाने भनेर भनेको, पानी पर्दैछ। पानीको सिजन भएको हुनाले चाहिँ वेदर चाहिँ यस्तो छ। अब पानी चाहिँ पर्नु त पर्छ होला, छाता चाहिँ बोक्नुपर्छ। यस्तो छ। अब हामी मन्दिर जाँदैछौँ। मन्दिर अब अस्ति हामी गएको कार्यविनायक मन्दिरै हो, गणेश मन्दिर हो। आज पनि फेरि त्यहाँ जाँदैछौँ। आज चाहिँ क्यु धेरै लामो हुन्छ होला, त्यही भएको हुनाले चाहिँ अब हामी चाहिँ रेडी भइकन, म चाहिँ रेडी भइसकेँ। अब जानुको लागि चाहिँ तयार। हजुरलाई म उतै लाँदैछु, मन्दिरको दर्शन गराउन लाँदैछु आज मैले। फुपू पनि आउनुभयो, फुपू पनि आउनुभयो, फुपू र म जाँदैछु।
झप्सी झप्सी आइपुगेँ।
होइन।
भएर।
पानी पनि मसिनो मसिनो पऱ्यो। म चाहिँ बिहानै 3:30 बजी उठेको फुपू। 3:30 बजी।
त्यतिखेरै उठेको, नुहाउँदा ओर्दा के।
हजुर।
ढिलै उठ्छु कि म त।
ढिलो भइहाल्छ फुपू, त्यस्तै हो, ठिकै छ। हामी यहाँ चोकदेखि पनि फेरि पर एकान्त कुना चोकतिर जाँदैछौँ।
हिजो त यहाँ भन्दै थियो हावा।
यहाँ बिहानै बिहान भएर एकदमै शान्त, एकदम सुन्दर देखेछ हाम्रो ललितपुरको बाटो।
आएर स्कुल बस्नु अरे नानीहरूले।
ए अँ, त्यो ठिक छ नि। बिहान बिहान चाहिँ कस्तो राम्रो हुन्छ कि है फुपू, सफा के। बिहान बिहान चाहिँ कस्तो राम्रो कि। अब हामी यो चाहिँ मन्दिरको छोटो बाटो पछाडिको गाडी पार्किङको चाहिँ साइडमा रहेछ यो चाहिँ। अस्ति चाहिँ हामी उताबाट आएको, अहिले चाहिँ पछाडिपट्टिबाट। कस्तो मिठो फुलको बास्ना होइन? बास्ना आएको, आमामामा, के मिठो फुलको बास्ना। ठ्याक्कै मन्दिर भेटिने रहेछ यहाँनिर। फुलको बास्ना मिठो आउँदैछ है बहिनी। खै के हो, चमेली हो कि त्यो सेतो फुल हो? त्यही हो। कस्तो मिठो फुलको बास्ना आएको कि मन्दिरको सिँढी जानेमा।
गाह्रो दिदी, अप्ठ्यारो गरेर बस्नु।
ए होइन, ठिकै छ त। के हो यो, खुवा हो? ए, खुवा पनि बेच्दो रहेछ नि है।
दिदी, तपाईँ राउन्ड घुमेर आउनु। राउन्ड घुमेर आउनु अनि बस्न आउनुलाई।
यहाँको बोट। यहाँ चाहिँ खुवा रहेछ हौ, यो त ताजा ताजा खुवा होला नि है। खुवा रहेछ हौ। मकै रहेछ, अर्ग्यानिक। अहिले भरे लानु पर्ला पूजा गरेर आइसकेपछि। कसरी हो यो खुवा चाहिँ?
त्यो ठुलो 500, सानो 250।
250।
यो टोपी चाहिँ एकजना भरिया छ। उइके धु न।
कहाँ पर हिँडेको?
आउनु नानीहरू।
अनुष्का।
पहिला चाहिँ हाम्रो फुपूलाई।
धन्यवाद।
हाम्रो यहाँ सुनिता बहिनीलाई
दिदीले सम्झेर ल्याइदिनु भएछ।
सबैको मनोकामना पुरा होस्।
दिदीलाई पनि एउटा।
माइलीलाई पनि।
हामी त त्यतिकै। हजुरलाई धेरै धेरै धन्यवाद छ, यस्तो कार्य गर्नुभयो। हजुरको पनि कार्य विनायकको सबै।
यो चाहिँ माथि लाउनु पर्ने।
फुपूलाई लगाइदियो भनेर।
यो कुन चाहिँ सानो छ, कुन चाहिँ ठुलो छ हौ? यो ठुलो छ होला, सुनिता बहिनी। यो हुन्छ होला।
नातिनीलाई पनि निरोगी हुनु। हजुर माइली, भाग्यमानी हुनु है, धेरै पढ्नु हुन्छ माइली।
आज साउनको चाहिँ अब हामी आफै लाउने।
धन्यवाद।
कार्य विनायक गणेशको चाहिँ, गणेशजीको चाहिँ हामीले दर्शन गरिकन अब हामी घर फर्किँदैछौँ। गरिसक्यौँ। अब अहिले त लाइन धेरै लामो पनि भइसकेको छ। हामी चाहिँ बिहानै आएको हुनाले है फुपू, जस 3:30 बजी उठेरिकन आइपुग्दा चाहिँ ठिकै हुँदो रहेछ। नुहाइधुवाइ गरेर घरमा पूजा गरिकन, घरमा पूजा चाहिँ पहिला गरिकन चाहिँ आएको चाहिँ राम्रो।
ढिलो मैले गरेँ, नभए त।
है, ठिक छ फुपू, ठिकै छ। ल, हाम्रो बहिनीहरू पनि अगाडि अगाडि जानुहुँदैछ। अब हामी चाहिँ फुपू बसबाट जाउँ ल, उता परबाट है। हामी अहिले आइपुग्यौँ फुपू र म चाहिँ घैँटी चियामा। साथीहरूको चाहिँ छोराछोरीहरू स्कुल जाने भएको हुनाले उहाँहरू चाहिँ भ्याउनु भएन। 8 बजी चाहिँ स्कुल पुग्नुपर्ने भएको हुनाले उहाँहरू चाहिँ उता उतै जानुभयो। जस अब हामीलाई चाहिँ थसिखेल चोकमा चाहिँ ड्रप गरिदिनु भयो साथीहरूले चाहिँ। त्यही भएर चाहिँ हामी अहिले घैँटी चियामा आइरहेको छौँ। तातो तातो घैँटी चिया हामीले अर्डर गरेर आइ पनि सकेको छौँ। अब यो तातो तातो मिठो घैँटी चिया चाहिँ खाइरिकन चाहिँ फुपू र म आफ्नो घरतिर जाने भनेर सल्लाह गऱ्यौँ। साथै अब घैँटी चिया मात्रै किन, आएको बेलामा यसो खाजा पनि खाऊँ न त। अब आज चाहिँ हामी मासु नखाने, त्यही भएको हुनाले हामीले अहिले चाहिँ भेजिटेबल स्यान्डविच चाहिँ अर्डर गरिसकेको छौँ, ल्याइदिइसकेको छ। अब हामी चाहिँ खानु सुरु गर्दैछौँ। पूजा गरेर पनि आयौँ गणेश मन्दिरमा गइरिकन। फुपू र हामी चाहिँ जस एकछिन चिया खाइरिकन फेरि आफ्नो आफ्नो घरको बाटो लाग्यौँ। अब अहिले मैले घरमा आएर लुगाहरू पनि चेन्ज गरिसकेको छु। हवस् त, आजको लागि मेरो भ्लग यति नै। जस के कस्तो लाग्यो यसो कमेन्ट पनि गरिदिनु होला। अनि हजुरले मेरो च्यानल मन पराएर हेरिदिइराख्नु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ। यसरी नै मेरो च्यानललाई सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनु होला भन्ने मैले आशा राखेको छु। हवस् त, आजलाई यति नै। बाई बाई, शुभ दिन, टेक केयर, बाई बाई।